डिजाइन भरेर अनि
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। श्री दैनिक यस क्षेत्रमा काम हुँदैछ, काम गरिरहनु भएको छ। ओहो, यो कस्तो भागेको गङ्गटा रातो, कता भागेको, कता कहाँ आउँदैछ? बाफ्रे बाफ, बाफ्रे बाफ, बाफ्रे बाफ, बाफ्रे बाफ, हेर्नु होला रातो गङ्गटा। My God, यहाँ त कलर कलरको गङ्गटाहरू हामी देख्न पाउँछौँ नि। हेर्नु होला यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट यसरी बनिँदैछ। यो टिकट घर, यतापट्टि एउटा धारा बनिएको छ। श्रम संस्कृति पार्क ठ्याक्कै भन्नुपर्दा म यहाँ श्रमदान चौतारीमा आइपुगेको छु। प्रत्येक दिन यहाँनिर काम भइरहेको छ, देख्न सक्नुहुनेछ। ढुङ्गा कटिङ, आहा, यो काट्ने चाहिँ सानो रहेछ होइन, बिचमा पुरै। कस्तो कस्तो अचम्म तरिकाले काट्नु भएको तपाईँले।
अब ठुलो आउँदैछ।
यो फुटाएको हो यति काटेर चाहिँ बच्चाको,
त्यो भेट्दैन
यो गाडिँदैन नि त।
यसले ब्लेडले भेटेन।
जति भेट्छ त्यति,
दुईतिर,
आहा,
यतातिर होइन उता।
ल
जति भेट्ने त्यति काट्ने, एकदम
काम हुँदैछ होइन दाजु, एकदम रमाइलो
अब ठुलो
एकदम रफ्तारमा भने
काम हुँदैछ,
रफ्तारमा चाहिँ हो, रफ्तारमा
काम चाहिँ चल्दैछ।
काम चल्दैछ।
के हौ
यहाँ एउटा फेरि के लिएर आउँदैछ बिचरा, मऱ्यो कि क्या हो, नमार्नु बिचरा।
त्यो पक्रिने ठाउँमा पक्रिनु
कस्तो यो रातो खालको गङ्गटा क्या यो,
तरिका हुनु पर्यो नि त। यो रातोवाला
होइन?
रातोवाला रहेछ
मेरो अघि यो गरेर गरेर यसको पावरै खतम,
खतम।
हो,
भाग्नै नसक्ने भयो। अघि कति फुर्ती थियो, फुरुरु भागिहिँड्थ्यो।
ल ल च्याप्प है,
कडै रहेछ होइन,
छोड्दैन, मरे पनि अहिले के गर्नु
मरे पनि चेपिरहेको छ नि यसको हातै के अरे चुटाए पनि होइन, चेपेपछि त
बाँच्छ नभए
छोडिदिने होइन, पर छोडिदिनु पर्छ यसलाई।
बरु उता लगेर छोडिदिनु पर्यो।
हुन्छ, आफै जान्छ। भाग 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 केटा भाग, ल यता होइन
कस्तो
बिचरा। जेस यहाँ यसलाई चाहिँ यहाँ दुईजना फेरि के बनाउँदैछन् हौ?
नाम लेख्नु।
ए शिलालेख हो यहाँ। नाति, ओ नाति, नाति त बोल्नै छाड्यो त यार, के भयो?
हजुर हजुर भन्नु।
यहाँ के बनाएको हो?
यहाँ शिलालेख।
शिलालेख, के को शिलालेख हो, कहाँको लेख्ने यो चाहिँ?
यहाँ खोइ कहाँको लेख्ने हो, कसको नाम लेख्ने, तपाईँको नाम लेख्ने,
त्यो चाहिँ थाहा छैन होइन। आहा, ल
त्यही भएर यहाँ पहिला राखेको रहेछ।
ए यहाँको भत्काएर यता पो सरिसकेछ त।
यहाँको चाहिँ भत्काएर यता बनाउनु।
ए ल, अनि यहाँ अगाडि चाहिँ के बनाएको, के लाउने हो त्यो?
अगाडि चाहिँ यहाँ ढलाइ गर्नु पर्यो।
ढलाई? आहा, त्यो जति खनेको भागमा चाहिँ ढलाई गर्ने। ल यसरी बनिँदैछ, यसरी फलाइन्छ चौतारी यो गमला।
बनिँदैछ, बनाउँदै हुनुहुन्छ। प्रत्येक दिन जसो यहाँ काम गरिरहनु भएको छ। अहिले हल्का पानी उछिटिएको कारणले यो छोपिरहनु भएको छ। पानी पर्नु सकेको छैन, निकै गर्मी छ धरानमा। यसरी लथालिङ्ग अवस्थामा काम हुँदैछ। उहाँहरू तिरपाल, ओहो आज त झन् मजाले लगाएर चाहिँ तपाईँहरू तिरपाल, ओहो ल यसरी काम गरिरहनु भएको छ सुरक्षित तरिकाले।
सुरक्षित भएर।
सानो नानीले पनि ढुङ्गालाई। अनि भित्र त रात परेछ त है, आँखा टिप्दैन तपाईँहरूको? म त कस्तो पुरै रङ्गी चङ्गी देख्छु त।
होइन, अनि यो यहीँ बसिराखेको भएर त्यो बानी भएर।
बानी भयो। यस हाम्रो दाजुहरू दुईजना गमला दमादम बनाएको बनाएकै बनाएको बनाएकै कति दिनमा सिद्ध्याउनु पर्ने योजना छ?
अब त्यो त छैन, त्यो छैन, गर्दै गर्नु चाहिँ पऱ्यो सकिन्जेलसम्म।
ए त्यो छैन, यतिमै भन्ने चाहिँ छैन, यस गर्नु चाहिँ पर।
ढाड भाँचे नि भाँचेछु बरु।
कति दिन भयो
हामीले टोटल कि अहिले पछिल्लो
टोटल नि? अहिले पछिल्लो समय निकै दिन देखिरहेको छु,
समय हाम्रो आज कति 13, त्यस्तै 13-14 दिन भयो।
13-14 दिन
13-14 दिन एक दिन रेस्ट छैन। ढाड चाहिँ कतिको दुखिरहेछ त?
छैन, ढाड त तपाईँको भन्नै पर्दैन, के गर्नु।
के गर्ने, ढाड सजाउँदा है रातभरि गएर उतानो सुतेको सुतेकै गर्नु पर्छ, दिनभरि घोप्टेको घोप्टेकै
सुतेको सुतेकै ढाड ठिक नभइसके उज्यालो भइसक्छ, अनि अर्को टेन्सन, अनि कुद्नु पऱ्यो फेरि।
कुद्नु पर्यो। ल
अब त्यस्तै छ, के गर्नु, कामै त्यस्तो छ त। अब आफूले अब नगरेर नि भएन,
भएन,
अब यसो जानेको काम त गर्नै पर्यो।
पर्यो
अनि अब ढाड दुख्छ गर्दिनँ भनेर फेरि हातमुख त जोड्नै पर्छ।
पर्यो,
अनि त्यही त, के गर्नु, पाल्नु पर्यो परिवार, सबै कुरा हेरविचार गर्नै पर्यो।
हातमुख जोड्यो, परिवार पाल्नु पर्यो। तर जे होस् तपाईँहरूको फिनिसिङ चाहिँ एकदमै राम्रो छ क्या, यस्तो मजाले चिटिक्क पारेर।
त्यही त, यिनीहरू अब यो मिलाउनै पर्छ, मिलाएन भने राम्रो देख्दैन, त्यही भएर।
फेरि दुईजनाको हात मिल्ने रहेछ क्या,
उहाँ र मेरो अलिक ठिकै छ।
नभए त बाङ्गो टिङ्गो भइहाल्छ नि यो त होइन, एउटै मान्छेलाई लगाइराखेकोमा अर्कोपट्टि चाहिँ होइन। यसरी उहाँहरू पानीबाट पनि सुरक्षित, घामबाट पनि सुरक्षित तरिकाले काम गरिरहनु भएको छ। यो तिरपाल लाएर चाहिँ चिटिक्क पारेर, तर मेरो चाहिँ आँखै पुरै टिपेको छ। काम गर्दै हुनुहुन्छ प्रत्येक दिन जसो उहाँलाई यहाँ भेट्न पाइन्छ। विशेष यो श्रमदान चौतारीको गमला उहाँहरूले बनाउँदै हुनुहुन्छ दुईजना। पछिल्लो समय 13 दिन रेगुलर भयो भन्नुहुन्छ। ढाड दुखेर ढाड सोझाउँदा सोझाउँदा एकैछिनमा उज्यालो भइहाल्छ, फेरि कुद्ने बेला भइहाल्यो। निकै गाह्रो छ। हाम्रो रोजन आर्ट स्टुडियोबाट हुनुहुन्छ उहाँहरू दुईजना चाहिँ विशेष। गर्मी पनि बहुतै छ है यता माथि, यस्तो गर्मी, तर अलिक साँझ पख भएपछि यहाँ चाहिँ शीतलै हुन्छ नि।
गर्मी साँझ तपाईँको 1-2 बजेबाट 12 बजे त हावा चल्दैन नि, आम्मामा, बिजोग बनाउँछ।
त्यो बेला त बिजोग बनाउँछ।
घाम मात्र लाग्छ, घामले यो तातिएर त्यस्तै पसिना गर्ने, अनि घाम लागेर हावा नचलेपछि त गाह्रो बनाउँछ।
अहिले त ठिक छ है, आनन्द छ।
अहिले त ठिक छ।
यस उहाँहरू निकै मेहनत गर्नुहुन्छ, बिस्तारो है काम गर्नु पर्यो।
हजुर,
उस्तै मान्छेले त सक्दैन है यो काम गर्नलाई, झर्को मान्ने त्यही त भनेको, एउटै यत्रो यत्रो ढुङ्गाहरू कुटेर मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ।
सक्दैन नि, झर्को मानिहाल्छ नि। अब मिलाउँदा एकचोटि मिलाउँदा नमिलेपछि उस्तै मान्छे त झर्किएर भनिहाल्छ नि। अब मिलेन भने अब फेरि त्यसलाई कुट्नुपर्ने हुन्छ, दुई तिनचोटि कुट्दा पनि नमिलेपछि त अनि मान्छे रिसले हिँडिहाल्छ नि।
साँच्चै नै यसरी काम गर्दै हुनुहुन्छ।
अनि तपाईँ पनि सिसामा हिँडेर आउनुभयो?
सिसामा हिँडिसक्यो नि, जानु भएको छैन तपाईँहरू?
कहाँ यहाँ रेगुलर कामको काम कहाँ जानु?
दिदी चाहिँ के भनेर ठ्याक्कै ढुङ्गा बोक्नुहुन्छ। ढुङ्गा यहाँ जति पनि चाहिने ढुङ्गा सार्दै दिनै है।
अँ,
रमाइलो छ ढुङ्गा खोज्नु। खोलादेखि ल्याउनु पर्ने, सानो सानो ल्याउने कि ठुल्ठुलो ल्याउनु पर्ने?
खोलादेखि। कहिले सानो गाह्रोको लागि, कहिले यता गमलाको लागि सानो, पालै पालो।
ए दिनैभरि ढुङ्गै खोज्ने मात्रै काम तपाईँको चाहिँ खोलादेखि।
कहिले सानो कहिले ठुलो गर्दै पालै पालो ल्याउँछु।
पालै पालो। गर्मीमा कतिको साह्रो भइरहेछ अहिले त।
गर्मीमा साह्रो हुन्छ नि।
गर्मी 2-4 दिन जस्तो भयो नि, पुरै गर्मी।
पथमार्गमा काम गर्दा गर्दा
बानी भइसक्यो?
बानी भएर पनि कति 10-11 दिन बिरामी भयो नि,
ए अहिले ठिक हुनुहुन्छ?
ज्वरो आएर।
ल, यहाँ यसरी बनिँदैछ श्रम संस्कृति पार्कको यो श्रमदान चौतरी देखिरहनु भएको छ दर्शक महानुभावहरू। तिरपाल लाएर काम गर्दै हुनुहुन्छ। तल्लोपट्टि चाहिँ विशेष चौतारी बनिँदैछ, काम गर्दै हुनुहुन्छ। यतापट्टि गमला बनाउने दाईहरू हुनुहुन्छ। यता यो निलो ड्रम देखिरहनु भएको छ, यो चाहिँ सबै गमला बनाउनको लागि अथवा बनिँदैछ। यहाँ वरिपरि यो श्रमदान चौतारी वरिपरि गमला यो निलो ड्रमको बनिरहेको अवस्था देख्न सक्नुहुनेछ। यतापट्टि यो श्रम संस्कृति पार्कको हरियाली देख्न सक्छौँ। बिरुवाहरू भन्नुपर्दा यस्तो ठुल्ठुलो भइसकेको छ। यहाँ रोपिएको बिरुवाहरूको अवस्था देख्न सक्नुहुनेछ। आँपहरू पनि निकै ठुल्ठुलो भइसकेको छ। अम्बकहरू त पुरै फलिरहेछ, पाक्ने क्रममा छ। यो केराको बोटहरू जताततै देख्न सक्छौँ यो तल्लो साइडमा। साथै यो धरान उपमहानगरपालिका आफ्नै नर्सरी पनि हामी यहाँ देखिरहेछौँ। आफ्नै नर्सरी बनिएको छ। यो साल मिल्दैन रोप्नु भन्नुभएको छ, अर्को साल चाहिँ देखि चाहिँ यो नर्सरीको बिरुवाहरू रोप्न मिल्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी दैनिक परिवर्तन भइरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यतापट्टि गमला चौतारी, श्रमदान चौतारी बनिँदैछ। अब केही दिन बाद माथिल्लोपट्टि गोर्खाली चौतारी पनि बनिने कुरो जानकारीमा आएको छ। माथि मौनता क्षेत्र पनि बनिँदैछ, साथै मितिरी पुल पनि बनिँदैछ। धरानमा निकै परिवर्तन भइरहेको हामी देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। रोज गार्डन, रक गार्डन, झाँक्री दह, मितिरी पुल, यो श्रमदान चौतारी, माथिल्लोपट्टि आराधन, तपाईँको मौनता क्षेत्र, साथै गोर्खाली चौतारी, निकै धेरै संरचनाहरू यहाँनिर बनिसकेका छ। साथै यस क्षेत्रमा बृहत रूपमा निकै ठुलो एरियामा वृक्षारोपण गरिएको छ, जहाँ चाहिँ विभिन्न फलफुलका बिरुवा लगायत विभिन्न किसिमका बोट बिरुवाहरू हामी देख्न सक्छौँ। निकै मजाले पलाइरहेको अवस्था छ दर्शक महानुभावहरू। साथै यो साल सयपत्री फुल पनि बृहत बृहत रूपमा रोपिने कुरो जानकारी दिनुभएको छ, किनभने ठाउँ ठाउँमा सयपत्री फुलको बिरुवाहरू लाउनु भएको छ। हेर्नु सक्नुहुनेछ यो श्रम संस्कृति पार्कको अवस्था निकै मजाले फुल फुलिरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यो हो नि त फुल त, बाफ्रे कस्तो मजाले फुलेको छ। भर्खरै पानी परेको त भिजिरहेको छ यो, हेर्नु सक्नुहुनेछ। यो आँपको बिरुवाहरू मभन्दा अग्लो अग्लो भइसकेको छ। कुनै परिवर्तनहरू भइरहेछ। यो धरानको श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू।
मजाले उता बोलाएर लाग्ने।
यो त बाङ्गो हो कि के हो?
कान किन बन्द? आफूलाई डर लाग्ने रहेछ, कान बन्द गरेर बसिरहन्छ।
धेरै आवाज आउँछ कि।
ल हुन्छ मामा, तर यस्तो यस्तो रहेछ।
भोलिदेखि कपास लिएर आउने क्या, रुवा ल्याएर स्वाट्टै खाँदेर गर्नु हो त।
कहाँ गर्दा क्या कानमा असर गर्छ नि यो धेरै सुनेपछि नि अलिक बोलाएको पनि सुन्दैन क्या मान्छे।
निकै गर्ने रहेछ त्यो। हो रहेछ, मलाई पनि त्यो अहिले भर्खरै फिल भइगयो।
के भएर
ल उता यसरी